किन भन्दाखेरि हामी देश समृद्धि नभएर विदेशमा गएको चाहिँ जति पनि स्टुडेन्टहरू छ अथवा चाहिँ ब्रिटिस गोर्खासहरू छ अथवा सबै होइन कामको सिलसिलामा गएको छ, सबै नेपालीहरूले चाहिँ पाएको नागरिकता त के रहेछ, कागजको खोस्टा रहेछ नि त।
उम्,
यो त किन भन्दा नेचुरलाइजेसन भन्छ विदेशमा र नेपालमा चाहिँ अङ्गीकृत भन्छ।
उम्,
यो अङ्गीकृत नागरिकता भनेको के भन्दाखेरि त्यहाँको चाहिँ सेवा सुविधा लिनको लागि हो नि त। त्यहाँ बच्चा जन्मिन्छ होइन, उनीहरूको चाहिँ बेनिफिटको लागि अथवा चाहिँ तपाईँको चाहिँ आफ्नो बेनिफिटको लागि होइन त्यहाँ लिने हो नि त।
उम्,
तर चाहिँ कुनै पनि देशमा तपाईँको फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो, आङ्ग्लो वार भयो, तर चाहिँ कुनै पनि देशमा चाहिँ क्राइसिस आयो भने त्यो देशको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो वंशजको नागरिकहरू, त्यहाँको रैथानेहरू वंशजको नागरिकहरूलाई चाहिँ सेक्योर गरेर राख्छ, उनीहरूलाई हटाउनु मिल्दैन।
उम्, उम्,
तर अङ्गीकृत नागरिकतालाई चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको ओरिजिनिटी अनुहार हेर्छ त पहिला कहाँबाट उसले एप्लिकेसन हालेको हुन्छ नि त, म चाइनाबाट आएको कि म थाइल्यान्डबाट आएको कि म कोरियाबाट आएको कि म नेपालबाट आएको, इन्डियाबाट आएको, हेर्छ पहिला।
उम्।
हेरेपछि ए त त यो देशबाट आएको छ, तेरो चाहिँ किन भन्दाखेरि पुस्ताहरू त त्यहाँ रहेछ भनेर उसले पठाइदिन्छ।
ए भनेको मतलब चाहिँ जस्तो अहिले हाम्रो नेपालीहरू चाहिँ जस्तै युरोपमा होला, अमेरिकामा होला, अस्ट्रेलियामा होला अथवा क्यानाडा जहाँसुकै होला, त्यहाँ ग्रिन कार्ड पाएको होला अथवा चाहिँ पिआर पाएको होला भनेको त्यहाँ उनीहरू सेक्युर भए भन्ने कुरा चाहिँ
या छैन, 110% उनीहरू सेक्युर। दुई किसिमको तपाईँको चाहिँ अस्ति 15 मेमा अमेरिकामा चाहिँ सुप्रिम कोर्टमा चाहिँ केस परिरहेको छ। के छ भन्दाखेरि तपाईँको चाहिँ अङ्गीकृत नागरिकतालाई त अहिले डेपोर्ट गरिरहेछ, आज पनि नेपालमा 40 जना आउँदैछन्।
डिपोर्ट गर्छ।